पुँजी पनि हुन्। अहिले उनीहरूलाई गरिएको यथोचित र पर्याप्त लगानीले निकट भविष्यमा राज्य, समाज र परिवारले दक्ष जनशक्ति पाउँछन्, जसबाट
वेल, नमस्ते।
कृष्ण इस्कोन बागलुङका आदरणीय भक्तजनहरूले आफ्नो प्रस्तुति गरिरहनु भएको छ। मिसा डबुको झाँकी प्रस्तुत भइरहेको अवस्था छ। र्‍याली प्रस्तुत भइरहेको अवस्था छ। हाम्रो र्‍याली झाँकी प्रस्तुत हुने कार्यक्रम सम्पन्न हुन गइरहेको छ। अब हामीसँग दुईवटा झाँकी मात्र प्रस्तुत हुँदैछन्। यस झाँकी पश्चात हामी हाम्रा
जनसमुदायहरू, आज हामी धेरै गौरवान्वित छौँ, आज हामी धेरै हर्षित छौँ, आज हामी धेरै खुसी छौँ। भन्नै पर्छ, बागलुङ जिल्ला
तर्फ हाम्रा नीति तथा कार्यक्रमलाई परिलक्षित गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा सभाको सन्दर्भमा आयोजित यस जमघटलाई बागलुङ जिल्लाको समग्र विकासको लागि मार्गनिर्देश गर्ने मञ्चको रूपमा विकास गरी यसै मार्फत सफल बागलुङ, समृद्ध बागलुङ र समुन्नत बागलुङ बनाउने एउटा कोसाई ढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिँदै मेरो नगरको विषयमा केही जानकारी राख्ने अनुमति चाहन्छु। शिक्षा, स्वास्थ्य तथा सरसफाई, खानेपानी, स्थानीय पूर्वाधार विकास, सडक, कृषि, सिँचाइ, आर्थिक तथा पर्यटन विकास, साना जलविद्युत, वैकल्पिक ऊर्जा, जलाधार वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, स्थानीय सञ्चार व्यवस्थापन जस्ता विकास निर्माणसँग सम्बन्धित कार्यहरू र सहकारी, स्थानीय बजार व्यवस्थापन, न्यायिक र विधायिक अधिकार समेतका अधिकारहरू स्थानीय तहलाई निक्षेपणले स्थानीय सरकारको कार्यक्षेत्रलाई निकै ओझिलो बनाएको छ। कार्य जिम्मेवारीको अनुपातमा आर्थिक स्रोत, साधन र जनशक्तिको उपलब्धता अत्यन्त न्यून रहेको परिप्रेक्ष्यमा कार्य सम्पादनमा निकै चुनौतीको सामना गर्नु परेको तथ्य जगजाहेर छ। कानुनको शासन, जनसहभागिता, उत्तरदायित्व र पारदर्शिता, जवाफदेहिता, समावेशिता, भ्रष्टाचार, अनियमितता र दण्डहीनताको अन्त्य र जनमुखी शासन व्यवस्थालाई अङ्गीकार जस्ता असल शासन मुख्य औजारहरूको अधिकतम प्रयोगमा ल्याएका छौँ। कानुन निर्माण गर्ने, न्यायिक कार्य सम्पादनलाई छरितो बनाउने, नागरिक सेवा प्रवाहलाई घर दैलोसम्म पुर्याउने, एकीकृत सेवा सञ्चालन गर्ने, नागरिक सेवालाई सर्वसाधारणको पहुँच योग्य बनाउने जस्ता नागरिक सरोकारका दैनिक कार्य सम्पादन प्रक्रियालाई सहज उन्मुख बनाउने, प्रविधि मैत्री बनाउने, सेवालाई प्रोत्साहन गर्ने जस्ता कार्य गरी जिल्लाको उत्कृष्ट स्थानीय तहको रूपमा विकास गरिएको छ भने अन्तर्राष्ट्रिय स्तरमा सङ्घ संस्थाहरूको सदस्यता प्राप्त गरी अन्तर्राष्ट्रिय सम्बन्धन स्थापित गरेका छौँ।